दुल पराजुली दाईलाई उहाँलाई अगाडि हामी जोरदार तालीले सम्मान पनि गर्न चाहन्छौँ र उहाँलाई सम्मान स्वरूप 5,01,111 को चेक पनि हामी प्रदान गर्दैछौँ। एक फुली सँगसँगै 5 ग्रेड बढुवा पनि उहाँलाई हामी गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि। उहाँलाई हामी यो 5,01,111 को चेक पनि हस्तान्तरण गर्दैछौँ।
यहीँनिर यहाँबाट निस्किने अनि मैले चाहिँ यहाँबाट।
धेरै धेरै धन्यवाद। र म यहीँबाट मिनबहादुर सरलाई आफ्ना केही कुरा।
पहिला सुरुवाती चरणमा तपाईँ अरूबाट अरू काम गर्नुभएको थियो भन्ने सुन्यो हो त?
पहिला सुरुमा त लेबर काम गरेँ, त्यसपछि 60 सालदेखि यस्तो गार्डमा गरेँ।
जस त्यो दिनको घटना अलिकति बताइदिनु न। तपाईँले त बाहिर यो गेट बाहिर बसेर ड्याम कि ड्याम पाइपले हिर्काएको देख्यौँ होइन? त्यो बेलामा भित्रबाट मान्छे टन्नै बाहिर निस्किएर पनि राख्नु भएको थियो। त्यो बेलामा डर लागेन दाइ तपाईँलाई?
डर लागेन मलाई, लागेन।
डर लागेन है? कतिजनालाई कुट्नुभयो त्यो बेला थाहा छ तपाईँलाई? पाइपले हान्नुभयो
20-25 जना हान्ने,
20-25 जनाले। फेरि ती जो जसले कुटाइ खाए पछि गएर तपाईँसँग सम्पर्कमा आएर मलाई त निलडाम भयो भन्ने कुरोहरू आयो कि आएन?
खै त्यस्तो सुने छैन मैले।
सुन्नुभएको छैन है? के के लिएर गएको देख्नुभयो तपाईँले
ए त्यो आइसक्रिम, अब के भन्छ वाइनहरू अनि घडी मोबाइल
वाइनहरू? त्यो बेलामा मिडियामा हेर्नुभयो होला आफूले त्यसरी हात हिर्काउँदै गरेको देख्नुभयो मिडियामा?
देखेँ,
ल आजको विषयमा अलिकति जोड। आज तपाईँलाई भाटभटेनीबाट सम्मान गरिएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
5 लाखभन्दा ज्यादा छ पैसा होइन?
हजुर, ठुलो खुसी छु।
ठुलो रकम छ नि, खुसी हुनुहुन्छ है?
विकास पासवानजी र रविन्द्र राणाजीलाई पनि अगाडि, उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो खुसियालीमा चाहिँ अब एकदम एकदम खुसी लागिरहेछ मलाई चाहिँ। त्यसपछि अब
अगाडि आई यो सम्मान ग्रहण गरिदिनुको लागि
हुन्छ।
मैले जति दुःख पाए पनि मेरो बाबुले चाहिँ अलि सुख पाओस्
हार्दिक अनुरोध। अलिकति बाटो बनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु सबैजना साथीहरूलाई।
तपाईँको छोराले दाइ लगभग 22 वर्ष भन्नुभयो है, काम गरेको 22 वर्षमा कस्तो कस्तो दुःखहरू
छोराले। हजुर,
मेटल वर्कका काम गर्नुहुने सम्पूर्ण टिम मेम्बर्सहरूलाई पनि धेरै धेरै धन्यवाद।
भोग्नु पर्यो हजुरले, जो भाटभटेनी स्थापना कालदेखि हजुरले काम गरिरहनु भएको छ होइन, योभन्दा अगाडि यस्ता घटनाहरू तपाईँको जीवनमा भाटभटेनीलाई लक्षित गरेर भएको थियो कि भएको थिएन दाइ?
लालबहादुर श्रेष्ठ, धनबहादुर श्रेष्ठ, विकास पासवान र रविन्द्र राणाजीलाई पनि धेरै धेरै धन्यवाद।
त्यस्तो अहिलेसम्म भएको थिएन।
त्यस्तो भएको थिएन। जुन जोस देखिन्छ नि दाइ, त्यो हजुरले कुर्दै गरेको हामीले धेरै भिडियोहरू हेरेका छौँ हामीले होइन, धेरै फुटेजहरू हेर्दाखेरि त्यो
हजुर हजुर,
उहाँहरूसँग पनि एउटा फोटो खिचिदिनको लागि म मञ्चमा उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जोस कहाँबाट आयो दाइ तपाईँलाई? त्यस दिन कस्तो मन लागेको थियो जो तपाईँले उनीहरूमाथि आक्रमण गर्दै गर्दाखेरि?
अलिकति बिचमा आइदिनको लागि र थोरै अगाडि फर्किनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
मरिन्छ जस्तो लागेन तपाईँलाई?
मेटल वर्क टिमका सम्पूर्ण टिम मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद।
त्यस्तो डर त केही पनि लागेन
हजुर, के के सोच्नु भएको थियो त्यतिखेर?
यस पश्चात म पेन्टर टिमहरूलाई पनि टिम मेम्बर्सलाई पनि अगाडि निम्ति आउन चाहन्छु।
त्यतिखेर चाहिँ। अब यिनीहरूलाई अब छोड्नु भने हुँदैन भनेर अनि हामी
शङ्कर चौधरी,
भित्र तिग्रे
सबै मिलेर
टिम लिडर शङ्कर चौधरीज्यूलाई अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
पाखुरेहरू थिए होइन, तपाईँहरूलाई त्यस्तो केही अब त्यो सुरक्षाको लागि त्यस्तो केही होइन लौरोहरू अथवा त्यस्तो केही आफ्नो सुरक्षाका लागि केही दिएको हुन्छ कि छैन?
जीवन तामाङ र कविन राणाजीलाई अगाडि आई यो सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
केही पनि छैन, केही छैन,
त्यस्तो केही छैन, तपाईँहरूको सिङ्गल हात मात्र,
हाम्रो पेन्टर
हात मात्रै,
त्यति मात्रै छ तपाईँहरूसँग।
टिम लिडर शङ्कर चौधरीज्यू,
त्यति मात्रै हो।
त्यस दिनमा होइन अब हामीमाथि पनि आक्रमण गर्न सक्छन् आन्दोलनकारीहरूले भनेर अगाडिबाटै भन्नुभएको थियो कि के जानकारी थियो कि के थियो तपाईँहरूलाई?
जीवन तामाङज्यू र कवीन राणाज्यूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान दर्शाइदिनु हुनका लागि म यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आक्रमण गर्न सक्छन् त मलाई पहिल्यै लागिरहेको थियो, अनि
हजुर, त्यो दृश्य देख्नु भएको थियो परपरको?
पर परको देखिरहेको थिएँ।
हजुर, कस्तो लागिरहेको थियो तपाईँलाई त्यतिखेर त्यो दृश्य देख्दै गर्दाखेरि, पछिबाट चाहिँ केही घन्टा पछाडि आफूलाई पनि आक्रमण गरे, आफ्नो अफिसलाई पनि आक्रमण गर्दाखेरि
यहाँहरूले पछाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ त्यो शुक्रबारको घटना कस्तो थियो
अब मरेन मरिन्छ कि मरिन्छ कि उनीहरूलाई मारिन्छ भनेर
उहाँहरूले कस्तो बनाइदिनु भएको छ भनेर उहाँहरूले गर्नुभएको यो कार्यका लागि पनि
एकदमै
त्यो अगाडि
धेरै धेरै धन्यवाद भन्न
अगाडि बढेँ।
बढ्नुभयो, त्यसरी हान्नुभयो।
चाहन्छौँ।
अब दाईलाई एउटा फुली पनि थपिदिएका छौँ होइन, एउटा स्टार पनि, अब दाईको अब पद पनि बढेको छ,
र पेन्टर टिम पश्चात म साना गाउँ ग्याडबाट टिम मेम्बर्सहरूलाई माथि
हजुर,
सँगसँगै सम्मान पनि गरे, यति ठुलो सम्मान जो भाटभटेनीका सबै कर्मचारीहरूलाई अगाडि राखेर यो सम्मान पाउँदाखेरि चाहिँ दाईले कस्तो भयो?
निम्त्याउन चाहन्छु। जुगललाल थापाजी
त्यो सम्मान पनि 5 लाखभन्दा माथि पैसा दिनुभएको छ, प्लस फुलीहरू पनि थपिदिनु भएको छ, कस्तो लागिरहेको छ दाई?
सम्मानित गर्दैछौँ। मुख्य टिमज्यूलाई अगाडि अनुरोध गर्न चाहन्छु। गणेश श्रेष्ठजी, टिम लिडर गणेश श्रेष्ठजी, उहाँलाई अगाडि आइदिनुको लागि
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेको छ।
हार्दिक अनुरोध।
हजुर,
के भन्नुहुन्छ मिनबहादुर गुरुङ जो चाहिँ यहाँ भाटभटेनीका सञ्चालक हुनुहुन्छ, लगायत अरू टिमलाई, भाटभटेनी टिमलाई के भन्नुहुन्छ हजुरले?
ज्याम्को शेर्पाज्यू, सबैको नाम लिँदै जान्छु, उहाँहरू सम्पूर्णलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ज्याम्को शेर्पाज्यू, वीरबहादुरज्यू, लाक्पा शेर्पा, निमा श्रेष्ठ,
भाटभटेनी टिमलाई अब एकदम सहयोग गर्नुभएको छ।
हजुर।
त्यसपछि अब उहाँहरूलाई त धन्यवाद भन्न चाहन्छु।
अब यो 5 लाख पैसा पाउनु भएको छ, पत्ता सोत बढी गएको छ, यो 5 लाख पैसाले के गर्ने योजना छ दाइको अहिले तत्कालै झट्टै?
तत्कालै त अब के विचार गर्नुपर्छ।
विचार गर्नुपर्छ है। अब बुढेसकाल पनि लाग्यो होइन, सँगै यहीँ काम गरेर पनि सम्भावना नहोला, अब किन भन्दाखेरि शारीरिक मानसिक रूपमा बिस्तारै खस्किँदै गएको छ होइन।
हजुर हजुर हजुर
अब के गर्नुहुन्छ?
बिस्तारै सोच्नुपर्छ।
बिस्तारै सोच्नुपर्छ।
हजुर।
अब भाटभटेनीमा दाइ कतिन्जेलसम्म रहने भन्ने हुन्छ कि, कतिन्जेलसम्म रहनुहुन्छ यसरी सम्मान पाउँदै गर्दाखेरि? यो मनमा ठ्याक्कै आएको होइन, म चाहिँ यतिन्जेलसम्म रहन्छु भन्ने हुन्छ नि।
अब काम गर्न सकुन्जेल गर्ने हो मेरो विचारलाई चाहिँ।
हजुर। अब यो सम्मान पाइसकिसकेपछि हौसला कतिको मिलेको छ कामप्रति? अब कतिको चाहिँ अब चाहिँ म यसो गर्छु भन्ने लागेको छ दाइ?
त्यस्तो केही सोचेको छैन,
सोच्नु भएको छैन? जुन नियमित काम गर्दै आउनु भएको थियो त्यस्तै त्यही अनुसारले काम गर्दै हुनुहुन्छ।
त्यही अनुसारले गर्दै जाने।
हस्, धन्यवाद। अन्तिममा केही भन्नुहुन्छ तपाईँलाई लिएर, भाटभटेनीलाई लिएर, तपाईँको परिवारलाई लिएर केही भन्नुहुन्छ?
एकदम भाटभटेनी परिवारलाई एकदम धन्यवाद।
हजुर
हजुर, मैले भन्न त केही छैन अरू त, धन्यवाद।
हजुर, हस्, thank you. हस्।
ए हामी छतबाट बसेर हेरिरहेको थियौँ माथि, उता आन्दोलन भइरहेको थियो।
पुस 15 गतेको घटना।
अस्तिको शुक्रबारको कुन 15 गतेको घटनाको अगाडि हामी तल गेटमा दुईजना, माथि गेटमा 6-7 जना, सबै गेटमा तैनात गरेर सेक्युरिटी तैनात गरेर हामी म लगायत हामी बसिरहेको थियौँ गेटमा।
हजुर।
आइसकेपछि उताबाट जुन आन्दोलन गर्ने कार्यहरू उता पल्लोपट्टि गरिरहेको थियो, भइरहेको थियो, हामीले त्यो यता के मात्रामा यता आउने भइसकेपछि हामीले मेन गेट बन्द गरेर हामी बसिरहेको थियो। बन्द गरेर बसिरहेपछि उनीहरू 15-20 जनाको समूह सुरुमा आएर बाहिर ढुङ्गा हान्नु थाले।
ए हजुर
ढुङ्गा हान्नु थालेपछि हामीले ढुङ्गा हान्नु थालेपछि मेन गेट लाएर बसिरहेको थियो। गेट लाएर बसिसकेपछि 4-5 जना बसिरहेको थियो। 4-5 जना बसिसकेपछि उहाँहरूले बाहिर ढुङ्गा हान्नु थाल्नुभयो। ढुङ्गा हान्नु थालेपछि हामी लट्ठी खोज्नु गयो। लट्ठी खोज्नु गएपछि हामी 4-5 जना सेक्युरिटी यता पछाडिको भागमा कुद्नु गयो।
हजुर
कुदेपछि हामीले लट्ठी लिएर आएपछि फेरि हामी लट्ठी लिएर हामी 4 जना सेक्युरिटी फेरि आयौँ। 3 जना सेक्युरिटी म लगायत फेरि पछाडि आएर फेरि हामीले तिनीहरूलाई लट्ठी लिएर लखटेपछि फेरि तिनीहरू सबैजना एक लट भित्र छिरेको फेरि बाहिर कुदेर गयो।
हजुर हजुर।
कुदेर गएपछि फेरि पछाडि के भयो भन्दाखेरि हामी गेटबाट बाहिरतिर गएनौँ। हामी गेटमा गएर बसिसकेपछि गेटबाट 40-50 जना सबैजना ढुङ्गा हान्नु थाल्यो एकैचोटि कि ढुङ्गा आक्रमण ढुङ्गा हान्नु थाल्यो।
ए भाटभटेनीलाई आक्रमण गर्नु
ढुङ्गा हान्नु थालेपछि हामी गेटमा बसिरहेको थियौँ 4-5 जना। ढुङ्गा हान्नु थालेपछि हामी ढुङ्गाले हामीलाई नै ताकेर लक्षित गरेर सुरुमा ढुङ्गा हानिसकेपछि हामी चाहिँ पछाडि भाग्यौँ। पछाडि भाग्यौँ, पछाडि हामी पछाडि पछाडि सर्दै गयौँ।
गेट सर्नुभयो। हजुर।
3 जना सेक्युरिटी गयौँ। म चाहिँ यतापट्टि लुकेर बसेँ, यता साइडमा पिल्लरमा छुलेर बसिरहेको थिएँ। पछि फेरि पछाडि त्योभन्दा बढी अझै पछि थपेर आइयो कि मान्छे। पहिला चाहिँ 20-25 जना 30-35 जना जति थियो, पछाडि 70-80 जना जति, कम्तीमा नि 70-80 जनाको हुल फेरि पछाडि आयो। आइसकेपछि तिनीहरू सबैजना भित्र छिर्ने क्रममा हामी त्यतिखेरसम्म गेट भत्काएको थिएन। फेरि पछाडि अर्को ग्रुप आइसकेपछि सबैजना गेटमा बसेर गेट भत्काएर तोडफोड गर्न थाल्यो। हामी त्यहाँ बसेर रमाइलो
लगभग त्यो गेट फोड्दै गर्दाखेरि कतिजनाको टोली थियो हजुर त्यो आन्दोलनकारीहरू?
गेट फोड्दै जान जसरी तपाईँलाई गेट फोड्नेमा त 30-40 जना जतिले गेट हल्लाइरहेको थियो। बाहिरमा 30-40 जना गेट हल्लाउने क्रममा बाहिरबाट अरूले चाहिँ रोडबाट बसेर ढुङ्गामुढा गरेर भित्र हानिरहेको थियो।
हजुर
जस्तै हामीलाई कतिले हामीलाई टार्गेट गरेर हानिरहेको थियो, कतिले भाटभटेनीलाई यता सिसा फुटिरहेको थियो, भाटभटेनीलाई ताकिरहेको थियो। हामीले जस्तै हामीले अगाडि लट्ठी लिएर हामीले खेदाएको हामीलाई टार्गेट गरेर हानिरहेको थियो। हानिसकेपछि पछाडि गेट भत्क्यो। गेट भत्किसकेपछि के भयो भन्दाखेरि ढुङ्गा हान्ने हानिरहेको थियो। तपाईँलाई ढुङ्गा पछि गेट भत्किसक्यो, मेन गेटबाट भन्दा पनि साइडबाट बढी ढुङ्गा हान्ने काम भइरहेको थियो। त्यहाँबाट आइसकेपछि मान्छेहरू अझै बढ्दै बढ्दै गइसकेपछि कोही भित्र गएर छिर्नु थाले, कोही हामी त्यतिखेरसम्म साइडमा बसेर एकदम मन नभएर के गर्नै सकेको थिएन कि अवस्थै थिएन। हामी हेरेर बसिरहेको थियो, के गर्नु सक्ने अवस्थै थिएन। हामीसँग एउटा किन लट्ठी पनि थिएन, केही पनि थिएन। एउटा सानो एउटा पाइप, बाँसको एउटा सानो पाइप मात्रै लिएर बसिरहेको थियो। हामीले त्यो के गर्नु सक्ने अवस्थै थिएन त्यतिखेर।
हजुर।
हामी एकदम मन नभएर बसिरहेको थियौँ। भित्र सिसाहरू फुटाउनु थाल्यो, सबै ढुङ्गाहरू गर्नु थाल्यो, माथिबाट हानेर एकदम ठुलो रूपमा ढुङ्गाले हानेर तपाईँलाई यो सिसाहरू टाङटुङ सबै फुटाएर एकदम ठुलो रूपमा आवाज आएर भाटभटेनी जलाउनुपर्छ, यो भाटभटेनीलाई के अरे फुटाएर जलाइदिनुपर्छ, भित्र कर्मचारी छ पुरै आगोजानी गरिदिनुपर्छ भनेर पुरै हल्ला गर्ने बाहिरबाट एकदम त्यो आइसकेपछि हान हान म प्रत्यक्ष यहीँ पार्किङमै बसेर साइडमा बसेर हेरिरहेको छु म।
त्यो आवाज आयो, त्यो आवाज चाहिँ सुन्नुभयो तपाईँहरूले? हजुर।
हामी 4-5 जना सेक्रेटरी पछाडि टोइलेटको साइड पछाडि भएर जानुभयो। म प्रत्यक्ष तपाईँलाई यो अगाडि कुनाबाट बसेर हेरिरहेको छु। मलाई पनि दुई तिन ताल एट्याक गर्नु खोजिसकेपछि म अझै पछाडि हटेँ, अझै त्यसमा पछि अझै म पछाडि त्यतिखेर अगाडि बसेर रमिता हेर्नुभन्दा केही सकेन।
त्यो मिरिया हुनुभयो त्यो समयमा तपाईँहरू हेरेको हेरे। हजुर
जब आधी घन्टा जति आधी घन्टा त्यस्तै 35-30 मिनटको पिरियडमा भित्रबाट सामानहरू सिसा फुटाएर लाने थालिसकेपछि सबैजना हामी बसेर हेरिरहेको थियो। अब अति भयो, अब अति भयो, अब त्यो के गर्नुपर्छ भन्दा ढुङ्गा हान्नु पनि अलिकति त्यसमा अलिकति कम भएको थियो।
हजुर हजुर।
तपाईँले आधी घन्टा 45 मिनट क्रममा ढुङ्गा हान्नु पनि अलिकति अगाडि जुन तरिकाले ढुङ्गा हाने थियो त्यो ढुङ्गा हान्ने क्रममा अलिकति कम भइसकेपछि म त्यहाँबाट निस्केर आइसकेपछि म भित्र छिर्ने मैले आँट गर्नु अझै पनि सकेको थिएन। म पछाडि टोइलेटमा हेरेँ, टोइलेटमा हाम्रो कृष्ण दाईहरू जस्तै सेक्रेटरीहरू तिन चारजना हामी बसिरहेको छ। उहाँलाई मैले भने ठिक छ, अब भित्र सबै तोडफोड गर्न थाले, अब हामी जानुपर्छ, अब हामी प्रतिकार गर्नुपर्छ, ठिक छ म अगाडि अगाडि जान्छु, तपाईँहरू पछाडि पछाडि आउनुहोस्, हामी भित्र गएर प्रतिकार गरौँ, मरे पनि मरौँ, बाँचेर आफ्नो ठाउँमा छ।
कि मरिन्छ कि बाँचिन्छ?
हामीलाई शब्द एउटा मात्रै थियो कि हामीले कुट्नुपर्छ कि अब हामीले कुटे खाएर कि मर्नुपर्छ कि मार्नुपर्छ, भित्र हाम्रो सोच्नै त्यो थियो के छ भने हामीले त्यहाँ पाँचजना बसेर हामी सेक्रेटरी, हामी त्यो जुन अहिले भएको छ हामी सेक्रेटरी, हामी उहाँ कृष्ण दाई लगायत अरू तिनजना सेक्रेटरी हामी त्यहाँ बसेर सल्लाह गरेर टिम गरेर जे जे भाटा छ भाटा बोक्नुहोस् एउटा, म अगाडि अगाडि जान्छु, तपाईँहरू पछाडि पछाडि आउनुहोस्, कि मर्ने कि मार्ने, अब योभन्दा हाम्रो विकल्प छैन, अब जानुपर्छ भन्ने भइसकेपछि सटर आधी लागेको थियो।
अच्छा। हजुर।
आधी लाग्ने क्रममा हामी तिन चारजना अगाडि चाहिँ सरै भित्र छिर्यौँ। भित्र छिरिसकेपछि दाइ पछि पछि आइरहनु भएको छ। दाइलाई मैले दाइ हामी भित्र कुट्छौँ है, कुट्छौँ, तपाईँले पनि भाटाले जो जसले देख्नुहोस् हान्नुहोस् है भनेपछि दाइ चाहिँ हाम्रो पछि चाहिँ आइरहेको हुनाले हामीले भित्रबाट कुट्दै मान्छे बाहिर निक्ल्यो। हामीले भित्रबाट चारजना सेक्रेटरी छिरेर सेक्रेटरी अथवा
भित्र कतिजना लगभग पसेको थियो दाइ त्यो भित्र चाहिँ?
भित्र हामी छिर्ने बेला त्यो लगभग 35-40 जना जतिको जनाको ग्रुप थियो।
35-40 जनाको के गर्दै थियो उनीहरूले त्यहाँभित्र?
कसैले यता लिकेरमा ब्यागमा सिसीमा बियरको बोतल हालिरहेको थियो, कसैले वाइन के अरे तपाईँलाई रक्सीको ब्ल्याक लेबलको हालिरहेको थियो, कसैले त्यो जेडी हालिरहेको थियो, कसैले रेड लेबलहरू त्यो ब्यागमा हालेर बोकिरहेको थियो, कसैले यसरी चेपेर कुदिरहेको थियो।
हजुर।
कुद्ने क्रममा उहाँहरूलाई हामीले प्रतिकारले चाहिँ धेरैले त्यहाँ फुटाएको थियो, छोडेर पनि भागे, कसैले भागे।
ए हजुर
अनि हामीले कति त्यो सिसिटिभीबाट पनि भित्र पनि हाने, भित्र हान्ने क्रममा त्यो दाइ बाहिर बसिरहनु भएको थियो। भित्रबाट त्यो सानो एउटा गेट भएको थियो, गेटबाट सबैजना बाहिर निस्किने क्रममा दाइले बाहिरबाट बसेर बाटाले हामीले हान्नुहोस् है हान्नुहोस्, बाहिर जो जो निक्लिन्छ सबैलाई कुट्नुपर्छ, अब आज हामीले कि उनीहरूले मार्छ कि हामी मर्छ, त्योभन्दा विकल्प छैन भनिसकेपछि सबैजना हामी चारजना सेक्रेटरी, तिनजना चारजना सेक्रेटरी लगायत हामी भित्र बसेर गरिसकेपछि अरू चाहिँ पछि हामीले कुट्दै गइसकेपछि बाहिर आइसकेपछि हामीले भित्र आधी सटर लगाइसकेपछि दाइ पनि पछि भित्र आउन, भित्र आएपछि हामीले टलीले त्यो छिर्ने ठाउँमा टलीले छेकेर भित्र हामी त्यो जो आए पनि आज हामीले के छ भने भित्र जो जो आउँछ उहाँलाई चाहिँ हामीले छोड्नुहुन्न, आज जे हुन्छ हुन्छ, आज भित्र आउने जति आन्दोलनकारी जति अथवा जो आए पनि भित्र आयो भने कसैले तोडफोड गर्ने उद्देश्यले आयो भने आज हामी उहाँलाई पिट्नुपर्छ। हाम्रो शब्द यही थियो, हामीले कसैलाई पनि छोड्नुहुन्न, भित्र जो जो आयो जे जेले भेट्छ हान्नुहोस् है, मैले यही भनेको थिएँ हान्नुहोस् जो जो छ।
हजुर।
म अगाडि बसेर बसेर त्यो टलीमा अगाडि बसेर तपाईँलाई त्यहाँ हामीले पनि पछाडिबाट त्यो टली घेरेर मजाले बसिरहेको थियौँ। अब हामीले जो जो फेरि पछाडि पनि प्रयास गऱ्यो हो, पछाडि पनि आउने प्रयास गऱ्यो,
ए त्यत्रो गर्दाखेरि पनि पछि तपाईँहरूलाई फेरि फुटाउन आयो।
फेरि पछाडि फुटाएर पछाडि गेटमा छिर्ने त्यो मुनिबाट छिर्ने प्रयास पनि गऱ्यो। त्यति बेला हामीले भित्रबाट अब हामीले सक्ने लट्ठीले हुन्छ टली तपाईँलाई टलीतिर डाङडाङडुङ गर्ने, हामीले अलिक बिचरी जोड जोडले हान हान मार्नुपर्छ, भित्र जो जो छिर्यो उहाँलाई ठोक्नुपर्छ, हान हान जो जो छिर्यो उहाँले जति भित्र छिर्न जतिले सबैले मार्नुपर्छ है, सबैले हान जे जे पायो त्यसले हान्नुपर्छ, भित्र छिर्न जतिलाई चाहिँ छोड्नु कसैलाई पनि बाँकी राख्नु हुँदैन, सबैजनालाई हान्नुपर्छ भनेर हामीले भित्रबाट जोड जोडले कराउन थालिसकेपछि उहाँलाई के फिल भयो होला मेरो विचारमा चाहिँ भित्र पनि उनीहरू सबैजना तैनात भएर बसे अथवा भित्र उनीहरू सबै रेडी पोजिसनमा बसेर अब चाहिँ छिर्नुहुन्न भन्ने भयो कि त्यो भित्र भइसकेपछि अनि त्यहाँबाट भित्र छिर्ने आँट चाहिँ त्यहाँ गरेर नगरिसकेपछि अनि त्यहाँबाट अझ त्यो भइसकेपछि पछि त्यस क्रममा पनि अनि त्यति हुँदा पनि बाहिर ढुङ्गा हान्ने क्रम चाहिँ रोकेको थिएन कि ढुङ्गा हानिरहनु भएको थियो बाहिर।
ए भनेपछि हामीले जति बाहिरको त्यो भिडियोजहरू देख्यौँ उहाँ दाइले कुटिरहेको त्योभन्दा धेरै भित्र तपाईँहरूले बकुर्नु भयो तिनीहरूलाई।
सुरु यस्तो भयो भित्रमा त हामीले जस्तै भित्र हामी सुरुमा छिरेर भित्र हामीले पिट्ने पछि उहाँ भित्र 30-35 जना ग्रुप छ, उहाँहरू चाहिँ बाहिर निस्किने क्रममा हो कि बाहिर निस्केपछि हामीले भित्र 4-5 जना 3 जना हामी 4 जनाले भित्र कुटेर बाहिर निकाल्ने क्रममा दाइले चाहिँ बाहिर निहुरेर कुद्ने होला भाटा भाटाले बाहिर हान्नुभएको हो कि।
हजुर। ए ए हजुर। दाइ अब यो जसरी यो 16 वर्ष हजुरले काम गर्नुभयो भयो भनेर भन्नुभएको छ, यो 16 वर्षमा धेरै आन्दोलनहरू भए होइन, तपाईँले पनि त भोग्दै आउनुभयो, देख्दै आउनुभयो। भाटभटेनीमा यो एट्याक गरेको चाहिँ यो मात्र हो कि योभन्दा अघि पनि आन्दोलनकारीहरूले आन्दोलन एट्याक गरे?
म यो कोटेश्वरमै बसेर कोटेश्वरमै काम गरेको अब ओपनिङदेखि नै हो, 13 वर्ष भइसक्यो।
हजुर
तपाईँलाई धेरै आन्दोलनहरू भयो यहाँ, कति हामीले कति देख्यौँ आन्दोलन हुँदा धेरै ताली आन्दोलन यो ठाउँमा कति भएको थियो। तर अहिलेसँग हामीले आन्दोलन हुँदाखेरि गेट सामान्य अगाडि मेन गेट लगाइसकेपछि भित्र कसैले एउटा ढुङ्गा पनि हान्ने क्रम अहिलेसम्म मैले थाहा पाएको पनि छुइनँ र भएको पनि छैन है।
हजुर।
मैले त अहिलेसम्म म यो कोटेश्वरको आइसक्न 13 वर्ष आइकन म सुरुमा नक्सलमा कार्यरत थिएँ। नक्सल भएपछि यहाँ आएपछि म नक्सलमा नर्मलै लाइनमै स्टाफमा काम गरेको थिएँ। यहाँ आएपछि सुपरभाइजर भएँ, सुपरभाइजर भइसकेपछि यहाँ आएपछि अहिले सिनियर सुपरभाइजर भएँ म।
ए हजुर।
यहाँ कोटेश्वरमा आइकन काम गरेर म यस्तो कसैले पनि अहिलेसम्म अफिसलाई एउटा ढुङ्गा ठ्याक्कै हानेको कुनै पनि त्यस्तो गरेको कुनै उयो रेकर्ड अहिले मलाई चाहिँ थाहा छैन।
ए हजुर। अब 2 ग्रेड बढेको छ आजबाट, कस्तो लागिरहेको छ दाइ?
हजुर मलाई चाहिँ अब के छ भने मेरो अफिसले दिएको सम्मानप्रति मलाई एकदम भित्रबाट एकदम खुसी छु। मेरो अफिसलाई पनि हाम्रो कामहरूलाई मूल्याङ्कन गरेर उच्च हामीलाई मनोबल बढाइदिनु भएकोमा धेरै धेरै एकदम धन्यवाद छ मेरो हाम्रो साहुहरूलाई पनि।
हजुर हजुर।
एकदम हामी भित्रैबाट नै हाम्रो टिम नै एकदम खुसी, के भन्नु तपाईँहरूलाई, हामीले खुसी नै व्यक्त गर्नु छैन, त्यति धेरै हामी खुसी छौँ होइन। हामी योपट्टि बोसरले हामीलाई दिएको सम्मान मायापट्टि हामी एकदम धेरै एकदम धेरै खुसी छौँ है। उहाँहरूपट्टि हामी धेरै धेरै एकदम तपाईँहरूलाई कुन शब्दले बयान गर्नु शब्दै छैन कि, त्यति धेरै हामी खुसी भएको छौँ। यो सम्बन्धित हामीले तपाईँहरूलाई बोसपट्टि एकदम धेरै धेरै धन्यवाद गरेर हामीले धेरै धेरै एकदम शिर निहुराएर एकदम उहाँहरूपट्टि एकदम सम्मान छ मेरो। एकदम मैले उहाँहरूलाई गर्ने सम्मान दिने एउटा शब्दै छैन, त्यति धेरै एकदम गर्न चाहिँ उहाँहरूले मेरो परिवारदेखि लिएर मेरो बच्चाहरू स्कुलमा पढाउनुदेखि लिएर सबै गर्नुभएको छ।
ए हजुर।
भाटभटेनीले जति गर्नुभएको छ एकदम मेरो लागि उहाँहरू मेरो भगवान् सरह जतिकै हुनुहुन्छ।
मैले जागिर खाएको चाहिँ 2058 सालदेखि जागिर खाएको। त्यहाँबाट मैले चाहिँ त्यहीँ जागिर खाएर जग्गा किने, घर बनाएँ। त्यसपछि मैले छोरा बिहे गरेँ। छोरा पढाएर छोराको बिहे गरेँ। अनि त्यसपछि गाडी किनेँ।
त्यो दिनको बारे बताइदिनु न।
त्यो दिनको बारेमा चाहिँ अब आतङ्ककारी आए। त्यसपछि अब ढुङ्गामुढा गर्न थाले। अनि हामीले यसो साइडमा बसेर ज्यान त जोगाउनु पर्यो। अनि साइडमा लाग्दाखेरि उनीहरू सबै पसेर सब फलफुल, त्यो बियरका बोतलहरू, वाइन सबै लिएर गए। आइसक्रीमको फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, मैले चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लट्ठीले हाने।
तपाईँ बाहिर एक्लै हुनुहुन्थ्यो, डर लागेन तपाईँलाई?
मलाई डर लागेन। धन्यवाद।
सूर्य गिरीजीलाई उहाँलाई अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै पत्रकार साथीहरूलाई अलिकति मिलेर बसिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। सूर्य गिरीजीलाई हामीले नगद 25,001 सँगसँगै एक ग्रेड थप गर्दैछौँ। उहाँलाई हामी यो सम्मान पनि दर्शाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद पनि सूर्य गिरीजीलाई। सँगसँगै दिपेश खड्काजीलाई पनि हामी अगाडि निम्त्याउन चाहन्छौँ। दिपेश खड्काज्यूलाई पनि अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँलाई पनि एक ग्रेड थप सँगसँगै 25,001 नगदको यो पुरस्कारबाट हामी सम्मान गर्दैछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ सँगसँगै सोमबहादुर भुजेलज्यूलाई पनि अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अझै पनि ड्युटीमै हुनुहुँदो रहेछ सोमजी। सोमजीलाई अगाडि आएर यो सम्मान ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँलाई पनि उहाँले आफ्नो कर्मप्रति देखाउनु भएको निष्ठाका लागि धेरै धेरै धन्यवाद। उहाँलाई पनि हामी एक ग्रेड थप सँगसँगै 25,001 को यो चेक प्रदान गर्दैछौँ। उहाँ सँगसँगै त्यो बखत स्टोरमा हुनुभएका ग्रोसरी सिनियर सुपरभाइजर सागर गुरुङजीलाई पनि अगाडि हामी निम्त्याउन चाहन्छौँ। सागर गुरुङजीलाई पनि अगाडि मञ्चमा आई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। 51,111 को यो चेक सँगसँगै 2 ग्रेड बढुवा अलिकति अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब यहाँहरू सबैजनाले पनि भिडियो मार्फत देख्नु नै भएको छ होला एक मानिसको वीरता र उहाँले कसरी आफ्नो कर्मलाई सबैभन्दा अगाडि राख्नु भएको थियो त्यो समय भनेर म निम्त्याउन चाहन्छु दुल पराजुली दाईलाई। उहाँलाई अगाडि हामी जोरदार तालीले सम्मान पनि गर्न चाहन्छौँ। उहाँले त्यो समयमा देखाउनु भएको वीरताका लागि धेरै धेरै धन्यवाद। विगत 22 वर्षदेखि भाटभटेनीसँग उहाँ आबद्ध हुनुहुन्छ। दुलप्रसाद पराजुलीजीलाई पनि हामी यो सम्मान प्रदान गर्न चाहन्छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अलिकति यता फर्किदिनुहोस् न, यस्तो उल्टो भयो क्या, यतापट्टि फर्किदिनु न। हो,
दुलप्रसाद पराजुलीजीलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँलाई सम्मान स्वरूप 5,01,111 को चेक पनि हामी प्रदान गर्दैछौँ। एक फुली सँगसँगै 5 ग्रेड बढुवा पनि उहाँलाई हामी गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि। उहाँले देखाउनु भएको काम प्रतिको निष्ठाका लागि पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँलाई। उहाँले पनि इमान्दारिता र साहसको अगाडि जस्तोसुकै परिस्थिति आए पनि आफूले अगाडि बढ्न सकिन्छ भन्ने कुराको प्रमाण पनि उहाँ आफै हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र भाटभटेनी ग्रुप कृतज्ञ छ भनेर पनि हामी भन्न चाहन्छौँ। उहाँलाई हामी यो 5,01,111 को चेक पनि हस्तान्तरण गर्दैछौँ र म दुलप्रसाद पराजुली जीलाई थोरै केही कुराहरू राखिदिनु हुनका लागि अनुरोध पनि गर्न चाहन्छु र उहाँलाई मञ्चमा निम्त्याउँदछु।
हेलो हेलो, मैले जागिर खाएको चाहिँ 2058 सालदेखि जागिर खाएको। त्यहाँबाट मैले चाहिँ त्यहीँ जागिर खाएर जग्गा किने, घर बनाएँ। त्यसपछि मैले छोरा बिहे गरेँ। छोरा पढाएर छोराको बिहे गरेँ। अनि त्यसपछि गाडी किने।
त्यो दिनको बारे बताइदिनु न।
त्यो दिनको बारेमा चाहिँ अब आतङ्ककारी आए। त्यसपछि अब ढुङ्गामुढा गर्न थाले। अनि हामीले यसो साइडमा बसेर ज्यान त जोगाउनु पर्यो। अनि साइडमा लाग्दाखेरि उनीहरू सबै पसेर सब फलफुल, त्यो बियरका बोतलहरू, वाइन सबै लिएर गए। आइसक्रिमको फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, मैले चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लट्ठीले हाने।
तपाईँ बाहिर एक्लै हुनुहुन्थ्यो, डर लागेन तपाईँलाई?
मलाई डर लागेन। धन्यवाद।